Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discuss about optional English, जुन चाहिँ तपाईहरुको इक्जाममा आउने खाले क्वेसनहरु जुन चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ र तपाईहरुले राइटिङ सिलेबसहरु बताउने छु। जस्तै कि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, अब हामीले राइटिङ चाहिँ कसरी चाहिँ लेख्ने हैन र त्यो मोडेलहरु कसरी चाहिँ लेखिन्छ भन्ने बारेमा तपाईले लेख्ने तरिकाहरु मैले यसमा राखिदिन्छु, तपाईहरु गएर राम्रोसँग पढ्नुस्। र अब हामीले चाहिँ भिडियोलाई स्टार्ट गर्छौँ। ल हाम्रो चाहिँ क्लास 12 मा चाहिँ अप्सनल इङ्ग्लिसको क्वेसन मोडलहरू यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ ग्रुप ए मा रहेको छ अल्टरनेटिभ क्वेसनहरू। अब 1 देखि चाहिँ 11 सम्म हाम्रो चाहिँ अल्टरनेटिभ क्वेसनहरू हुन्छ भने ग्रुप बी मा रहेको छ 12 देखि 19 सम्म हाम्रो चाहिँ सर्ट एन्सर क्वेसन दिनुपर्ने हो। ग्रुप सी मा रहेको छ 20 देखि 22 सम्म। अब हामीले प्रत्येक क्वेसनहरूको एन्सर चाहिँ यसै भिडियोमा सल्भ गर्नेछौँ। सो अब हामी चाहिँ सल्भतिर लाग्छौँ। जस्तै ग्रुप ए मा हेर्न सक्नुहुन्छ, tick the correct answer from the alternative given in each questions below हैन। अब चाहिँ 11बाट हाम्रो क्वेसनहरू आउँछन्। अब हामी चाहिँ छलफल गर्छौँ। जस्तै क्वेसन नम्बर ए मा यहाँ भनेको छ, to which one of the following language families does official Nepali language belong. अब ABCD गरी यहाँ राखेको छ। अब डी मा हामीले यहाँ हेर्न सकिन्छ इन्डो युरोपियन हैन। यसरी तपाईँले पनि प्र्याक्टिस गर्नुहोस्। यसरी गरी हाम्रो क्वेसन नम्बर 2 मा आउँछ, language change as a result of globalize occurs due to the which of the following reasons हैन। अब चाहिँ यहाँ भनेको छ ABCD। अब ABCD भन्ने चाहिँ के हो, बी नम्बरमा हेर्न सक्नुहुन्छ फरेन इन्फ्लुएन्सेसहरू। 3 नम्बरमा हेर्न सक्नुहुन्छ Kituba is a widely use lingua franca in a Central Africa. It is based in Kikongo and Bantu language. It is also the national language in the Democratic Republic of the Congo. Which one of the following types of language is it? हैन। जस्तै बी नम्बरमा हेर्न सक्नुहुन्छ क्रियोल यसको हुन्छ हैन। यसरी गरी हाम्रो क्वेसन नम्बर 4 मा आउँछ, who is the author of the story Paul's case. Paul's केसको चाहिँ अथर को हुनुहुन्छ भनेर अब ए नम्बरमा हामीले हेर्न सक्नुहुन्छ विलिया केथर हैन। र यसरी गरी हाम्रो क्वेसन नम्बर 5 मा आउँछ, what kind of story the three students. अब यसको एन्सर चाहिँ के हुन्छ भने सी नम्बरमा हेर्न सक्नुहुन्छ आ डिएक्टिभ स्टोरी हुन्छ हैन। यसरी हाम्रो चाहिँ क्वेसन नम्बर 6 मा आउँछ। 6 मा यहाँ भनेको छ I can resist anything but temptation, what is the sentence an example of. अब ए नम्बरमा हेर्न सक्नुहुन्छ प्याराडोक्स। जस्तै कि मैले यहाँ ठ्याक्क ठ्याक्क यसको एन्सरहरू बताइरहेको छु, किनभने भिडियो अलि लङ हुन्छ भनेर मैले यसको चाहिँ धेरै डिस्क्राइब गरेन है त। ल यसरी गरी हाम्रो क्वेसन नम्बर 7 मा आउँछ, which one of the following poems is a ballad है। जस्तै यसमा एन्सर चाहिँ के हुन्छ, जस्तै डी नम्बरमा हेर्नुहोस् the three क्याङ्नाइट्स हैन। र यसरी गरी हाम्रो चाहिँ आउँछ क्वेसन नम्बर 8 मा, what does the poet imply through the line I grew whiter and the whiter in the poem Kidnapped हैन। अब यसको एन्सर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ डी नम्बरमा भनेको छ he got assimilated in the western culture है त। अर्को हाम्रो चाहिँ 9 नम्बरमा भनेको छ what years was the play All My Sons written हैन। अब चाहिँ यहाँ ए नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ 1947 मा। अर्को हाम्रो चाहिँ क्वेसन नम्बर 10 मा आउँछ। अब क्वेसन भनेको यस्तो छ, which one of the following literary element in richly endowed in the play All My Sons. अब यसको चाहिँ बी नम्बरमा हेर्न सक्नुहुन्छ सिम्बलहरू। ल 11 नम्बरमा रहेको छ which of the following does linguistic sign comprise. अब यसको एन्सर चाहिँ के हुन्छ सिग्निफायर एन्ड the signified हैन। यसरी तपाईँले चाहिँ अल्टरनेटिभ क्वेसनहरू राम्रोसँग लेख्न सक्नुहुन्छ। ल अब हामी चाहिँ ग्रुप बीमा आउँछौँ। जस्तै यहाँ भनेको छ give short answer to the following question in about 75 word each हैन। जस्तै यहाँ 12 नम्बरमा हाम्रो रहेको छ question what is the language death, give suitable example of language death. अब चाहिँ ल्याङ्ग्वेज डेथ भनेको के हो हैन, र यसको चाहिँ हामीले एउटा सुइटेबल इक्जाम्पलहरू पनि ल्याङ्ग्वेज डेथको बारेमा दिनुपर्ने हो। जस्तै यहाँ तपाईँले एन्सरमा हेर्न सक्नुहुन्छ, language death is the condition in which it loses all the native speaker of it. When the last speaker of the language dies, that language also dies. A dead language is the language that no one speaks anymore हैन। यसरी तपाईँले एकछिन पढ्नुहोस् हैन, मैले यहाँ राखिदिन्छु, तपाईँले यहाँ अलि पढ्नलाई धेरै छ, त्यही भएर तपाईँले एकछिन आफै पोज गर्दै पढ्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ है त। यहाँ इक्जाम्पलहरू पनि रहेको छ, यहाँ रहेको छ म्याङ्स एआइक ताइता गरी तपाईँहरूको इक्जाम्पलहरू पनि राम्रोसँग पढ्नुहोस्। र अर्को यसरी गरी हाम्रो क्वेसन नम्बर 13 नम्बरमा is content knowledge more important than acquisition of skills, why not give reason to support your answer.
अब यहाँ एन्सरमा हामीले लेख्न सकिन्छ, there are a number of reasons why content knowledge is an important. First, content or knowledge provides as foundation for learning new skills. Without a strong foundation in content knowledge, it can be difficult to learn new skillsहरू हैन। यो पनि तपाईहरुको यहाँ राखेको छ, तपाई एकछिन पढ्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। मैले स्क्रोल गर्दै यसलाई थोरै थोरै राखिदिन्छु, एकछिन पोस्ट गर्दै तपाईले भिडियोलाई राम्रोसँग पढ्नुहोस् है त। यसरी यहाँ लास्टमा पनि रहेको छ, थोरै पढ्नुहोस्। र यसरी गरी हाम्रो चाहिँ क्वेसन नम्बर 14 मा रहेको छ, how does Julian show the important theme of hypocrisy in the story Everything That Races Must Converge. यसरी तपाईले एन्सरमा हेर्न सक्नुहुन्छ, the story Everything That Races Must Converge by the Flannery O'Connor tells the story of Julian, a young man who is the deeply prejudiced against African Americans. However, Julian prejudice is a challenge when he is the first to interact with an elderly African American woman on bus. यसरी तपाईले चाहिँ डिस्क्राइब गर्नुपर्ने हो। र हामीले क्वेसन बुझिसकेपछि राम्रोसँग प्रत्येकको चाहिँ एकदम प्याराग्राफहरू छुट्याए गरी तपाईले डिस्क्राइब गर्नुभयो भने त्यसको बारेमा तपाईले राम्रोसँग यसलाई हैन नम्बरहरू प्राप्त गर्न सक्नुहुन्छ। हामीले लेख्ने राइटिङ भनेको यही नै हो। अर्को हाम्रो क्वेसन नम्बर 15 मा रहेको छ, in what ways does the story A Deal on Weight reflect influences of naturalism, explain briefly हैन। एन्सरमा हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ naturalism is a literary style that portrays everyday life and the social issue in a realistic manner हैन। यो पनि रहेको छ। थोरै तपाईहरुले एकछिन पढ्नुभयो भने मैले स्क्रोल गर्छु थोरै थोरै, जुन चाहिँ तपाईहरुले राम्रोसँगले रिडिङ गर्नुहोस् अथवा तपाईले यसको बारेमा बुझ्नु भएछ भने तपाईले क्वेसनहरू हेरेर राम्रोसँग यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ लास्टमा राखिदिन्छु खालि कसरी लेख्ने हो भनेर प्रत्येक क्वेसनहरूको एन्सर मैले यहाँ राखिदिन्छु, तपाईलाई अलि सजिलो हुन्छ है त। र यसरी गरी हाम्रो चाहिँ नेक्स्ट क्वेसन आउँछ 16 नम्बर। यहाँ भनेको छ how does lean production combine the best feature of both craft and mass production, explain गर्नुपर्ने हो दुइटैको। जस्तै यहाँ एन्सरमा हेर्न सक्नुहुन्छ, lean production is a manufacturing philosophy that seeks to eliminate waste and inefficiency in the production process. It combines the best feature of both craft and mass production. यसरी तपाईले क्राफ्ट एन्ड मास प्रोडक्सनको राम्रोसँग डिस्क्राइब गर्न सक्नुहुन्छ, जुन चाहिँ राम्रोसँग यहाँ राखिएको छ। तपाईहरुले एकछिन पढ्नुहोस्, रिडिङ गर्नुहोस्। मैले बिस्तारै यसलाई चाहिँ स्क्रोल गर्छु, तपाईहरुले राम्रोसँग यसलाई रिडिङ गर्नुभयो भने राम्रोसँग यसको चाहिँ बुझ्न सक्नुहुन्छ। यसैको हाम्रो चाहिँ क्वेसन एउटा आरमा आउँछ। जस्तै यहाँ क्वेसनहरू बुझौँ एकछिन। यहाँ भनेको छ the reality is that we do not know what to think about death, not to that of fly or of a dog, a pig or ourselves. Do you agree or disagree with this sky idea given the Stephen Cape? Give a reason based on the essay not nothing हैन। र यसको एन्सर रहेको छ lean production is a manufacturing philosophy that seeks to eliminate waste and inefficiency in the production process. It combines the best feature of both craft and mass production. र त्यो दुवै क्वेसनको एन्सर चाहिँ लगभग सेमै हुन्छ, त्यही भएर यहाँ चाहिँ अर गरेर पनि दिन्छ, हामीले यो चाहिँ बुझ्नुपर्छ। र यहाँ राखिएको छ, खालि खालि तपाईहरुले एकछिन यसले पढ्नुहोस्। मैले यहाँ स्क्रोल थोरै गर्छु र स्क्रोल गरेपछि तपाईले भिडियोलाई पोज गर्दै हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। यसरी चाहिँ हाम्रो नेक्स्ट क्वेसन आउँछ 17 नम्बरमा। यहाँ भनेको छ summarize the poem If I Should Die. यो चाहिँ पक्कै तपाईले यसको बारेमा पढ्नु भएको छ। अब यसको बारेमा समराइज गर्नुपर्ने हो, समरी चाहिँ कसरी लेख्ने हो। जस्तै यहाँ एन्सरमा हेर्न सक्नुहुन्छ, जस्तै म थोरै फर्स्ट प्याराग्राफ पढिदिन्छु। जस्तै यहाँ भनेको छ the poem If I Should Die by the Emily Dickinson is a meditation on death. The speaker contemplates the possibility of their own death and what is would mean for this loved ones. यसरी तपाईले यसको बारेमा राम्रोसँग पढ्नुहोस् हैन, पढिसकेपछि राम्रोसँग यसलाई लेख्नुहोस् र प्र्याक्टिस पनि गर्नुहोस्, जुन चाहिँ मैले यहाँ राखिदिएको छु। 18 नम्बरमा हाम्रो क्वेसन आउँछ differentiate textual perspective from the contextual perspective. जस्तै यहाँ भनेको टेक्सुअल र एउटा चाहिँ कन्टेक्सुअल हैन, यसको चाहिँ हामीले लेख्नुपर्ने हो। जस्तै एन्सरमा हेर्न सक्नुहुन्छ textual analysis focuses on the text itself, whereas contextual analysis focus on the surrounding condition and environment in which the text was written. अब यसको चाहिँ यहाँ राइटिङहरू राखेको छ, तपाईहरुले एकछिन पढ्नुहोस् हैन, पढिसकेपछि यो पनि स्क्रोलमा गर्छु। र यहाँ चाहिँ अब चाहिँ टेबलमा राखेको छ समराइजहरू, प्रत्येकको चाहिँ डिफ्रेन्ट बिट्विनहरू, जसरी मैले यहाँ टेक्सचुअलको कन्टेक्चुअलहरूको यसरी तपाईँहरू पढ्नुहोस् एकछिन। यहाँ फोकसको रहेको छ, फिचरको रहेको छ, इन्फ्लुएन्सेसको रहेको छ, पर्पोजहरू रहेको छ। यसरी तपाईँले एकछिन यसलाई पढ्नुहोस् हैन। पढिसकेपछि राम्रोसँग बुझ्नुहुन्छ। र यसरी गरी हाम्रो क्वेसन नम्बर 19 मा आउँछ। जस्तै यहाँ 19 मा के भनेको छ भने according to Sigmund Freud literary creation emerges from unconscious state of mind, do you agree or disagree, justify your opinion. अब हामीले आफ्नो ओपिनियनद्वारा यसलाई चाहिँ लेख्नुपर्ने हो हैन। जस्तै यहाँ एन्सरमा राखिएको छ Sigmund Freud believe that literary creation emerges from the unconscious state of mind. He agreed that he unconscious mind is a store house of our thought, feeling and the memories that are hidden from our conscious awarenesses. These thoughts, feeling and memories can sometimes find expression in our creative work. र यसमा चाहिँ राखिएको छ, तपाईँ सेकेन्ड प्याराग्राफमा राम्रोसँग पढ्नुहोस्। पढिसकेपछि अर्कोमा चाहिँ थर्डमा पनि यसरी पढ्नुहोस् है। मैले स्क्रोल गरिदिन्छु र लास्टमा यहाँ रहेको छ, यहाँ पनि राम्रोसँग पढ्नुहोस्। र यसको चाहिँ अर्को क्वेसन भनेको छ evaluate how post modern perspective addresses the issue of the plurality हैन। र यसको एन्सरमा हेर्न सक्नुहुन्छ the post modern perspective address the issue of the plurality by the recognizing that there is a no single objective truth. Instead there are multiple truth each of which is valid from the different perspective हैन। यसरी रहेको छ, तपाईँले एकछिन पढ्नुहोस् क्वेसनहरू। यसको चाहिँ क्वेसनको एन्सर धेरै ठुलो ठुलो हुन्छन्, त्यही भएर राम्रोसँग यसलाई लेख्ने तरिकाहरू बुझ्नुहोस् है त। र यसरी गरी हाम्रो चाहिँ क्वेसन नम्बर सीमा आउँछ। अब सी नम्बरको क्वेसन यहाँ रहेको छ राइट लङ एन्सर क्वेसनहरू हैन। र जस्तै यहाँ 20 नम्बरमा रहेको छ क्वेसन हाम्रो summarizing the essay of black grandmother. अब ब्ल्याक ग्रान्डमदरको पक्कै पढ्नु भएको छ र अब हामीले चाहिँ यसको बारेमा चाहिँ कसरी लेख्ने भनेको एन्सरमा हेर्न सक्नुहुन्छ। मेन समरी अफ the एसेको जस्तै यहाँ भनेको छ a black grandmother by the Shelley Morgan हैन। जस्तै यहाँ रहेको छ this is a narrative essay a black grandmother begins on 14 February 1966 that a particular day the Australian authority change its currencies from pound shillings and due to that change in the currency people in Australia struggle a lot. पहिला हामीले चाहिँ कसरी लेख्ने भनेको समरीहरू पहिला तपाईँको के को बारेमा आएको छ त्यसको बारेमा थोरै हामीले जे धेरै नभए पनि हामीले जसको बारेमा इन्ट्रोडक्सन लेख्ने के को बारेमा रहेको छ हैन, त्यो लेखिसकेपछि हामी त्यसको चाहिँ बडी पार्ट लेख्ने हैन। यसरी गरी हामीले चाहिँ एसेहरू लेख्ने तरिकाहरू यसरी हामीले समरीहरू पनि लेख्नुपर्छ। अब यहाँ रहेको छ, तपाईँहरूले एकछिन रिडिङ गर्नुहोस्। त्यो रिडिङ गरी किनभने हामीले चाहिँ यो चाहिँ प्रत्येकको याद गर्न सकिन्न, हामीले बुझ्न सकिन्छ। त्यही भएर तपाईँहरूले राम्रोसँग यसको चाहिँ हैन समरी जस्तै अथवा एसे जस्तै तपाईँहरूले यसको चाहिँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ स्क्रोल गर्छु थोरै थोरै, अनि पढ्न तपाईँहरूलाई झ्याउ लाग्ला, तर तपाईँले यसरी नै राम्रोसँग लेख्न सक्नुहुन्छ। मैले यहाँ थोरै थोरै स्क्रोल गर्छु है त। र यहाँ पनि धेरै रहेको छ किनभने लङ छ, लङमा चाहिँ धेरै हामीले 2-3 हैन पेजको चाहिँ लेख्नुपर्ने हो। र यहाँ चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुहोस्। पढिसकेपछि यहाँ रहेको छ थोरै लास्टमा। र यसरी गरी हाम्रो चाहिँ क्वेसन नम्बर 21 मा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ interpret the following lines of poem Lord make me a sheep in your own word relating the speaker's feeling to the contemporary materialistic society हैन। जस्तै यहाँ एन्सरमा हेर्न सक्नुहुन्छ the above given lines are taken from the poem. यसरी Lord make me a sleep हैन, यसको चाहिँ अब राइटरको हो नेपाली पोइट लक्ष्मी प्रसाद देवकोटा हो। यसरी तपाईँले यसरी राम्रोसँग पढ्नुहोस्। पढिसकेपछि अब चाहिँ कसरी लेख्ने हो थोरै थोरै यसको इन्ट्रोडक्सन गर्नु, त्यसको बारेमा चाहिँ अब कति जानेको छ त्यसको बारेमा मिलाएर राम्रोसँग लेख्नुभयो भने तपाईँले राम्रोसँग प्राप्त नम्बरहरू पाउनुहुन्छ। अरूमा भनेको छ do you believe that abstract reasoning is predominantly the female fields of thought of though give reason in support of your answer. अब एन्सरमा हेर्न सक्नु यस यदि छ भने नो हैन। यसरी तपाईँले एग्री अनुसार तपाईँले फर्स्ट प्याराग्राफमा हेर्न सक्नुहुन्छ, यसै गरी सेकेन्डमा हेर्न सक्नुहुन्छ भने थर्डमा पनि यसो हेर्न सक्नुहुन्छ राम्रोसँग यसलाई हैन। हामीले चाहिँ पेज अनुसार भर्दै जानु, त्यसको बारेमा के के थाहा छ हो त्यसको बारेमा राम्रोसँग मेजर इङ्ग्लिसवालाले खास गरी यसरी चाहिँ लेख्नुपर्ने हो हैन। र यसरी लेखिसकेपछि लास्टमा यसरी हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ क्वेसन नम्बर 22 मा रहेको छ, यहाँ के भनेको छ भने do you think the play All My Sons is the play of responsibility, tragedy and guilt.
Justify your answer with example. अब हामीले पक्कै चाहिँ बुझ्नु भएको छ र पढ्नु पनि भएको छ हामीले। र एन्सरमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यहाँ मैले पढिदिएँ, All My Sons is a 3 act play written by an American playwright, होइन, Arthur Miller. This is the plays of responsibility, tragedy and guilt. जसरी तपाईँले फर्स्टमा रहेको छ राम्रोसँग पढ्नुहोस्, यहाँ पनि सेकेन्डमा रहेको छ राम्रोसँग पढ्नुहोस्, यहाँ थर्डमा पनि रहेको छ। अब हामीले यसको बारेमा राम्रोसँग प्याराग्राफ भर्दै जाने, भर्दै जाने, त्यो लेख्दै जाने। मैले यहाँ चाहिँ लेखिएको छु सबैको राम्रोसँग, यसले पढ्नुभयो भने राम्रोसँग लेख्न सक्नुहुन्छ है त। र लास्टमा पनि यहाँ रहेको छ, तपाईँले राम्रोसँग पढ्नुभयो भने एकदमै राम्रोसँग लेख्न सक्नुहुन्छ। र हाम्रो चाहिँ लेख्ने तरिका भनेको एकदम मेजर इङ्ग्लिसमा त जति तपाईँले त्यसको बारेमा थाहा छ हो त्यो प्रत्येकको राम्रोसँग राइटिङहरू त्यसको प्याराग्राफहरू लेख्न जान्नुभयो भने तपाईँले अवश्य राम्रोसँग यसको चाहिँ क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ र मार्क्सहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ लेख्ने तरिका भनेको यसरी हो, राम्रोसँग लेख्नुहोस् है त।